आज यो देशमा कुनै कानुन छैन, कुनै सरकार छैन, सब लुटेराहरू बसेर शासन गरिरहेका छन्। एउटा गयो अर्को आउँछ, अर्को आयो अर्को आउँछ। लुटेराहरूले लुटेर खाने संस्था यो खडा गरेका छन्, लुट ग्याङ।
हामी आत्मदाह पनि गर्नुपर्ने अवस्था आउँछ है। सरकारलाई हामी यो पनि भन्न चाहन्छौँ, एउटाले त गरिसकेको छ, यस्तै आत्मदाह हामीले गर्दै जाने हो भने सम्पूर्णलाई अगाडि राखेर आत्मदाह गर्नुपर्ने भन्दा अर्को विकल्पै हुन सक्दैन। यत्रो पैसा हामी जीबी राई अन्तर्गतको 5वटा संस्थाभित्र झन्डै झन्डै खरब रुपियाँ जति पुगेको छ। तर यो यत्रो 1 खरब रुपियाँ जब यो अर्थतन्त्रकै तेस्रो खम्बा भन्छन् सहकारी, आज यत्रो सहकारी डुब्दा पनि सम्पूर्ण न्याय दिने हाम्रा तालुक मन्त्रालयहरू, सरकारहरू र विपक्षीहरूले कसैले सम्बोधन गरेको छैन। हेर्नुहोस्, अघि साथीहरूले भनिसक्यो, न औषधि खानलाई पैसा छ, न फिस तिर्नलाई पैसा छ, न जीवनयापन गर्नलाई पैसा छ। हेर्नुहोस्, बुढेसकालका वृद्धहरू छन्, वृद्धहरूलाई हामीले जवाब दिन नसक्ने अवस्था भइसक्यो। जेन तेन हामी घस्रिएर हिँडिरहेका छौँ। यदि गलत छ भने त्यो पार्टीभित्रका नेतालाई पनि यदि कारवाही गर्दा तपाईँको संस्थामाथि उठ्छ होइन, त्यो संस्था त उठ्छ ताकि हामीले पैसा पाउँछौँ।
जीबी राई भन्ने एउटा व्यक्ति जसले 5-5 ठाउँ 6-6 ठाउँ चाहिँ सहकारी खोल्यो, त्यसलाई खोल्न दिने अधिकार चाहिँ सरकारले दिने र त्यसलाई नियमन र निरीक्षण गर्न नसक्ने सरकारले जनताको पैसा कसरी खायो, कसरी लुट्यो भन्ने कुरामा चाहिँ अनौन हुनु यो चाहिँ एउटा जवाबदेहिता नभएको हो। अस्ति गगन थापा सरकारमा नजाँदा सीता दर्जी बुटोलमा मकै पोल्ने भनेर उहाँले बारम्बार संसदमा उठाउनुहुन्थ्यो। आज गगनजी कहाँ हराउनु भएको छ, उहाँले त्यो किन उठाउन सक्नुहुन्न? यो कुरामा पनि उहाँ काङ्ग्रेस एमाले सबै जवाबदेही हुनुपर्छ। राजनीति गर्ने भने होइन भने उहाँहरूले हाम्रो लुटतन्त्र गर्न आएका लुट्ने ग्याङ हो भन्न पर्यो।
हामी पीडित सङ्घर्ष समितिको अध्यक्षहरू अब नेता जस्तै भइसक्यो। हेर्नुहोस्, पैसा उठाउन हिँडेको हामीले पैसा राखेका छौँ, हामीले पैसा नपाएपछि त्यहाँभित्रै सबै गोलबन्द गरेर हामी नेता जस्तै भइसक्यौँ। हेर्नुहोस्, तर नेताहरूले हाम्रो समस्या किन नबुझ्या हुन्? यो देश अहिले राजनीतिकबाट परिचालित छ, संविधानै राजनीतिबाट बनिसकेको छ भने यत्रो पैसा हामी जीबी राई अन्तर्गतको 5वटा संस्थाभित्र झन्डै झन्डै खरब रुपियाँ जति पुगेको छ। तर यो यत्रो 1 खरब रुपियाँ जब यो अर्थतन्त्रकै तेस्रो खम्बा भन्छन् सहकारी, आज यत्रो सहकारी डुब्दा पनि सम्पूर्ण न्याय दिने हाम्रा तालुक मन्त्रालयहरू, सरकारहरू र विपक्षीहरूले कसैले सम्बोधन गरेको छैन। हामीलाई दुःख लाग्छ। हेर्नुहोस्, यहाँ आएर यसो दुःख पोख्न पाउँदा र यो रिपोर्टर्स क्लबलाई thanks दिनुपर्छ ताकि हाम्रो आवाज ठाउँ ठाउँमा पुर्याइदिनुको लागि यहाँहरू आएर कमसेकम यतिसम्म गर्नुभएको छ। तर यति नै सरकारले गरेको हामीले अनुभूति पाएका छैनौँ। बिस्तारै धीमे धीमे अवस्थामा गएको छ। हेर्नुहोस्, अघि साथीहरूले भनिसक्यो, न औषधि खानलाई पैसा छ, न फिस तिर्नलाई पैसा छ, न जीवनयापन गर्नलाई पैसा छ। हेर्नुहोस्, बुढेसकालका वृद्धहरू छन्, वृद्धहरूलाई हामीले जवाब दिन नसक्ने अवस्था भइसक्यो। जेन तेन हामी घस्रिएर हिँडिरहेका छौँ सरकार। त्यसकारण मलाई के भन्न चाहन्छु भने चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे राजसभा होस्, चाहे जोसुकै होस्, यदि त्यहाँभित्र कसैले पैसा अपचलन गरेको छ भने कारवाही ठोक्नुहोस् न तपाईँहरूले, किन त्यो छोपछाप गर्नुहुन्छ? यदि गलत छ भने त्यो पार्टीभित्रका नेतालाई पनि यदि कारवाही गर्दा तपाईँको संस्थामाथि उठ्छ होइन, त्यो संस्था त उठ्छ ताकि हामीले पैसा पाउँछौँ। त्यसैले हाम्रो पीडितहरूको पैसा यथाशीघ्र चाँडोभन्दा चाँडो कानुनी न्यायबाट हामीलाई जसरी सकिन्छ दिलाउन कोसिस गर्नुहोस्। हामीले अनुरोध गर्छौँ सरकारलाई। अरू त हामीले के नै गर्न सक्छौँ। हेर्नुहोस्, अब यहाँबाट पनि भएन भने हामी जिउँदै मर्नुपर्ने अवस्था आउँछ, हामी आत्मदाह पनि गर्नुपर्ने अवस्था आउँछ है। सरकारलाई हामी यो पनि भन्न चाहन्छौँ, एउटाले त गरिसकेको छ, यस्तै आत्मदाह हामीले गर्दै जाने हो भने सम्पूर्णलाई अगाडि राखेर आत्मदाह गर्नुपर्ने भन्दा अर्को विकल्पै हुन सक्दैन। यहाँ साथीले त भन्नुभयो, मेरो पनि रवि लामिछाने सँगै पढेको साथी हो, विजय स्मारकमा रवि लामिछाने मेरो साथी भए पनि उहाँ आज कटघरामा छन्। न्यायले के न्याय दिन्छ मलाई थाहा छैन। यदि दोषी हो भने कारवाही हुनु पर्यो, दोषी होइन भने छोड्नु पर्यो। तर सम्पूर्ण न्यायप्रेमीहरूले हाम्रो आवाजहरू सुनिदिनु पर्यो। हाम्रो पैसालाई बचत पैसा फिर्ता लिनलाई के गर्नुपर्ने हो, सरकारले तत्काल त्यसलाई कार्यान्वयन गर्नु पर्यो। जसरी सरकारले अहिले के के गरिरहेछ नि त, खासा खुसा कुरा आउँछन्, त्यो त हामी बुझ्दैनौँ। हेर्नुहोस्, हामीले यति बुझ्छौँ कि पीडितको पैसा यता छिटो आउनु पर्यो भन्दै म यो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
मेरो नाम विजय कुमार नेपाल हो। म सुप्रिम बचत तथा ऋण सहकारी संस्था बुटोलको संयोजक, पीडितको संयोजक। आज यो देशमा कुनै कानुन छैन, कुनै सरकार छैन, सब लुटेराहरू बसेर शासन गरिरहेका छन्। एउटा गयो अर्को आउँछ, अर्को आयो अर्को आउँछ। लुटेराहरूले लुटेर खाने संस्था यो खडा गरेका छन् लुट ग्याङ, हामीले त्यसलाई नाम दिएका छौँ लुट ग्याङ। तर विधि र शासन गर्ने भने लोकतन्त्र भनेको राम्रो, लोकतन्त्रलाई मिसयुज गरेर जनता ठग्ने, सहकारी भनेको तेस्रो खम्बालाई ठग्ने काम एउटा गरिसके, अब ब्याङ्कलाई ठग्ने काम गरेका छन्। भोलि तपाईँहरूलाई ब्याङ्कको विश्वास हुन्छ कि हुन्न, सञ्चालक समिति को हो भनेर तपाईँले चाहिँ ब्याङ्कमा चाहिँ गएर पैसा राख्दाखेरि सोध्नुहुन्छ सोध्नुहुन्न, त्यो कुरामा पनि तपाईँहरू पर्न सक्नुहुन्छ। आज सहकारीको माध्यमबाट हामी ठगिएका छौँ भने भोलि ब्याङ्कको माध्यमबाट पनि तपाईँहरू ठगिन सक्नुहुन्छ। सरकार चाहिँ फेलियर भएको कारणले हर ठाउँमा विकृति र विसङ्गति भित्रिएको छ। सहकारीमा पनि त्यही विकृति र विसङ्गति भित्रिएको कारणले जीवी राई भन्ने एउटा व्यक्ति जसले पाँच पाँच ठाउँ छ छ ठाउँ चाहिँ सहकारी खोल्यो, त्यसलाई खोल्न दिने अधिकार चाहिँ सरकारले दिने र त्यसलाई नियमन र निरीक्षण गर्न नसक्ने सरकारले जनताको पैसा कसरी खायो, कसरी लुट्यो भन्ने कुरामा चाहिँ अनौन हुनु यो चाहिँ एउटा जवाबदेहिता नभएको हो। र अब एउटा सरकार आउँदाखेरि एउटा निर्णय गर्छ, त्यसलाई लागू गर्दैन, इम्प्लिमेन्ट नहुने भएपछि भोलि पीडितहरू कहाँ न्याय पाउने हो? अदालतले लिङ्गरिङ गरेको हुन्छ, झुन्ड्याइरहेको हुन्छ र समिति एउटा बनेको हुन्छ, राजनीति इस्यु लिएको हुन्छ र सरकारले पनि आफ्नो गति अगाडि बढाउन सकेको हुँदैन। त्यो गति अगाडि बढाउन नसक्नुको कारण नै पीडितहरू मर्का पर्ने। पीडित कति मरिसके, कतिहरू चाहिँ आत्मदाह गर्ने उहाँले भनिसक्नुभयो, आत्मदाह गर्ने स्थितिमा आइसकेका छन् र कतिले उपचार गर्न नपाएर बुटोलमा मैले अस्ति भर्खरै एउटा हाम्रा साथी अमृत प्रधानाङ्गलाई ब्रेन हेमरेज भयो, उहाँलाई प्यारालाइसिस हान्यो र उहाँलाई ट्रिटमेन्ट गर्ने खर्च पनि नभएर हामीले थोरै थोरै रकम भए पनि उहाँलाई थोरै सहयोग गरेर हामी पीडितले नै सहयोग गरेका छौँ। त्यस्ता किसिमका समस्याहरू नेपाल अधिराज्यभरि छ। अस्ति गगन थापा सरकारमा नजाँदा दरले सीता दर्जी बुटोलमा मकै पोल्ने भनेर उहाँले बारम्बार संसदमा उठाउनुहुन्थ्यो। आज गगनजी कहाँ हराउनु भएको छ, उहाँले त्यो किन उठाउन सक्नुहुन्न? यो कुरामा पनि उहाँ काङ्ग्रेस एमाले सबै जवाबदेही हुनुपर्छ। राजनीति गर्ने भने होइन भने उहाँहरूले हाम्रो लुटतन्त्र गर्न आएका लुट्ने ग्याङ हो भन्न पर्यो। जनतालाई न्याय नदिने सरकार पनि चाहिँदैन र सरकारले काम गर्दा सबैलाई समानुपातिकले न्याय दिनुपर्छ र जुन हिसाबले 5-5 लाख बाँड्ने भनेको छ र केही विधि बनाएर काम गर्ने भनेको छ त्यसमा गरोस् र सरकारको आगामी दिनमा फेरि हामी चाहिँ यसरी आएर चिच्याउन नपरोस्। धन्यवाद।
म गोविन्द अधिकारी, सूर्यदर्शन सहकारी संस्थाको चाहिँ पीडित। यो विगत चाहिँ थुप्रै वर्षदेखि चाहिँ यो सरकारले चाहिँ यो चाहिँ सहकारी पीडितहरूलाई चाहिँ राहत स्वरूप चाहिँ प्याकेज ल्याउने कुराहरू थुप्रै कुराहरू आए, थुप्रै कुराहरू चाहिँ गरिरहेकोहरू भन्ने चाहिँ एउटा चाहिँ कुरामा मात्र शब्दमा मात्र जुन कुराहरू व्यक्त गरिरहेको छ त्यसको चाहिँ घोर भर्सना गर्न चाहन्छु। किनभने यति दुःख गरेर सबैले आफ्नो आफ्नो चाहिँ सक्षमता अनुसार आफ्नो आफ्नो चाहिँ दम अनुसारले जुन गरेर बचत गरेको पैसा जुन छ त्यो चाहिँ एउटा चाहिँ सहकारी सरकारले उसको मातहतमा दर्ता गरेर चाहिँ सञ्चालन भएको चाहिँ सहकारीहरू सबैले चाहिँ भनौँ न चाहिँ एउटा बचतकर्ताहरूबाट चाहिँ पैसा उठाएर जम्मा गरेर सबै चाहिँ आफ्नो आफ्नो चाहिँ भनौँ न पेट भर्ने आफ्नो सञ्चालक समितिहरू दाजुभाइहरू सबै चाहिँ सञ्चालक समितिमा बसेर चाहिँ उनीहरूले चाहिँ पैसाको चाहिँ मिसयुज गरेर सबैलाई ठग्दै चाहिँ जुन कार्यहरू गरे त्यो गरिसकेपछि सरकारले जब जसरी नै अरू जनतासँग अरू चाहिँ क्षेत्रमा जसरी करहरू उठाउन चाहिँ पैसाहरू उठाउनको लागि सरकारले विभिन्न संयन्त्र मार्फत वडा मार्फत हैन यातायातहरू भन्यो चाहिँ थुप्रै किसिमको चाहिँ उनीहरूको संयन्त्र मार्फत चाहिँ जनताहरूसँग कर वसुली गर्न सकिरहेको छ भने सरकारले त्यो एउटा चाहिँ निकाय बनाएर जुन बचतकर्ताको चाहिँ पैसा रकम फिर्ता गर्नको लागि चाहिँ किन चाहिँ उसले चाहिँ आनाकानी गरिरहेको छ? उनीसँग जुन संयन्त्र छ उसले चाहिँ सबै उनीहरूले पहिला दर्ता गर्दाखेरि जति पनि सहकारी छ दर्ता हुँदाखेरि चाहिँ यो यो प्रक्रियाहरू पुर्याउनु पर्नेछ, यो यो कामहरू गर्नुपर्नेछ भनेर एउटा जुन मापदण्ड तोकिदिएको छ सरकारले, त्यो अनुसार कार्य नभइसकेपछि त्यसलाई चाहिँ नियमन गर्ने निकायहरूले चाहिँ समयमै त्यसलाई चाहिँ सतर्क गराउन नसक्नुको परिणाम चाहिँ सबैजना सहकारीहरूले चाहिँ भनौँ एउटै चाहिँ व्यक्तिले चाहिँ भनौँ 5वटा सहकारी खोलेको छ, पैसा उठाएको छ, डुबाएको छ, एकदम चाहिँ भनौँ न अहिले चाहिँ आवश्यकता परेको बेलामा चाहिँ बचत आफ्नो चाहिँ उसले चाहिँ सदुपयोग गर्न पाइरहेको छैन। त्यस्तो थुप्रै सहकारीहरू छन्। अहिले यो 5वटा सहकारी जुन हामी चाहिँ यहाँनिर आइरहेको छौँ त्यो बाहेकका सहकारी पीडितहरू नेपाली जनताहरू थुप्रै भइसके। सरकारले त्यो चाहिँ कानमा तेल हालेर बसिरहेको चाहिँ अनुभूति भएको छ। एउटा चाहिँ भनिन्छ मरिसकेपछिको चाहिँ औषधि चाहिँ काम छैन, मान्छे जिउँदो हुँदाखेरिको चाहिँ उसलाई चाहिँ बिरामी हुँदाखेरिको चाहिँ उसलाई चाहिँ औषधि आवश्यकता पर्छ, जब मरिसकेपछि त्यो औषधि कुनै काम छैन, औचित्य छैन। त्यसरी नै सरकारले चाहिँ जुन चाहिँ किसिमले चाहिँ भनौँ बचतकर्ताहरूको रकम चाहिँ फिर्ता गर्नको लागि चाहिँ एउटा चाहिँ ठोस कदम ल्याउन सक्दैन, यिनीहरूलाई चाहिँ एउटा चाहिँ ठोस नीतिमा चाहिँ कार्यान्वयन गर्न सक्दैन, तबसम्म चाहिँ सरकार चाहिँ एकदम नाकामयाब भएको चाहिँ देखिन्छ। यो सूर्यदर्शन अनि त्यसपछि हाम्रो चाहिँ स्वर्णलक्ष्मी, त्यस्तै हाम्रो चाहिँ सहारा लगायत चाहिँ सम्पूर्ण पाँचवटा चाहिँ भयो। त्यो बाहेक चाहिँ यहीँ काठमाडौँमा पनि उपलब्धि सहकारी संस्था भनेर बहुद्देश्यीय संस्था भनेर छ, त्यो संस्थाकोमा पनि पीडित चाहिँ एउटै घरको चाहिँ भनौँ सबैजना चाहिँ मेम्बरहरू भएर चाहिँ जनताहरू लुटेर चाहिँ अहिले चाहिँ भनौँ भागेर एकदम चाहिँ कहाँ छन् भन्ने कुराहरू चाहिँ थाहा नभएको अवस्थामा एउटा सरकारले चाहिँ समातेर ल्याउन सकिरहेको छैन, हैन। एउटा चाहिँ यत्रो संयन्त्र, देशको संयन्त्र भएर पनि नेपालभित्रैकै भागेर चाहिँ भनौँ न बसिरहेकाहरूलाई समात्न सकिरहेको छैन भने बाहिरको त अब लिएर आउने त हामीले त आश पनि अब मरिसक्यो, कसरी लिएर आउँछन्? जे भए पनि सरकारले चाहिँ यो चाहे उपलब्धि बहुद्देश्यीय सहकारी संस्थाको होस्, चाहे एउटा पाँचवटा चाहिँ सहकारी जुन चाहिँ हामीले कार्यान्वयन गरिरहेको छौँ, पाँचवटा संस्था मिलेर हामी विभिन्न मन्त्रालय, विभिन्न चाहिँ भनौँ न संस्थाहरू, विभिन्न चाहिँ प्राधिकरणहरू धाइरहेका छौँ। यो दुःख शास्ति बेहोर्नुपर्ने जुन अवस्था सिर्जना गरेको छ, यसमा सरकारले एकदम गम्भीर ध्यान आकर्षण गराउनु पर्यो। आफ्नो जनताहरू, आफ्नो चाहिँ भनौँ न चाहिँ नेपाली जनताहरू जसले चाहिँ बचतहरू गरेर चाहिँ एउटा चाहिँ देशप्रति, देशको चाहिँ निकायप्रति चाहिँ जुन एउटा चाहिँ जिम्मेवार नागरिक भएर चाहिँ जुन देशप्रति विश्वासको साथ चाहिँ निकायहरूसँग चाहिँ विश्वासका साथ काम गरिरहेको थियो, त्यो अविश्वासको जुन सृजना भएको छ त्यो चाहिँ राज्यले त्यसको पूर्ण रूपमा जिम्मेवार लिँदै यसको लागि चाहिँ ठोस कदमहरू, छिटोभन्दा छिटो ठोस नीतिहरू कार्यान्वयन गर्नको लागि, बचतकर्ताहरूलाई राहत दिनको लागि स्पेसल प्याकेज केही ल्याओस् भन्ने चाहिँ म आह्वान गर्न चाहन्छु। हस्, धन्यवाद।